र आज हामीलाई आराधनामा डोर्याउनु हुने हाम्रो प्रभुका जनहरूलाई, भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले संसारको एकमात्रै ज्योति पर यीशु एकमात्रै ज्योति हुन् भनेर हामीलाई फेरि पनि राज गर्न यस संसारमा आउनेछन्। हालेलुया, हालेलुया। मैले भनेको सुन्दै हुनुहुन्थ्यो होला कि है, हाम्रो आराधना टिमले हामीलाई भन्नुहुँदै थियो, जो यीशु संसारको एक ज्योति हुन्, राज गर्न फेरि आउँदैछ भनेर सुन्दै हुनुहुन्थ्यो। हामी उहाँलाई विश्वास गर्ने मानिस कतिजनाले विश्वास गर्नुहुन्छ त्यो? आमेन। हामी सबैले यो विश्वास गर्दछौँ र आजको वचन पनि यही नै मिल्दाजुल्दा छन्। र तपाईँहरूले कतिजनासँग बाइबल छ? एकचोटि सबैको बाइबल हेर्न चाहन्छु म। बाइबल नहुने कतिजनाले मोबाइलबाट चलाउनु भएको छ, त्योबाट पनि हेर्न चाहन्छु। मोबाइलबाट पनि चलाउनुहोस्। विभिन्न माध्यमहरू अहिले छन् हामीसँग, तर वचन चाहिँ पढ्नै पर्छ, वचन हेर्नै पर्छ, विश्वास गर्नै पर्छ, जुनसुकै माध्यम भए पनि, होइन? अनि जब यो विश्वास गर्दछौँ भने हामी पक्कै पनि प्रभु यीशु ख्रीष्टको मानिस हुनेछौँ। र आजको वचन म तपाईँहरूको माझ तपाईँहरू सबैजनाले खोल्नुहोस् भन्न चाहन्छु। जुन जुन माध्यम भए पनि मत्ती 25:1 अध्यायलाई पढ्नुहोस्। मत्ती 25 अध्याय 1 पददेखि हामी 13सम्म हेर्ने कोसिस गर्नेछौँ। हाम्रो टाइमले जहाँसम्म भ्याउँछ। र हामी सबैजनाले पढ्नेछौँ, यहाँ 1देखि 13सम्म पढ्नेछौँ। जब स्वर्गको राज्य 10 कन्याहरूसँगै तुलना गर्न सकिन्छ, तिनीहरूले आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्तीसँगै पात्रमा तेल पनि लगे। दुलहाले बिहालो गर्दा ती सबै निद्राले लट्ठ भएर निदाए, तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आयो भन्ने आवाज आयो। जब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे, निर्बुद्धि कन्याहरूले बुद्धिमतीलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाऊ र पसले आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजभित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु, हाम्रो लागि खोलिदिनुहोस्। तर उनले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रहो, किनकि त्यो दिन म त्यो घडी तिमीहरूलाई थाहा छैन। आउनुहोस्, प्रभुलाई हामी धन्यवाद दिँदछौँ र तपाईँहरू सबैजनालाई धन्यवाद यो वचन पढाइमा। र आउनुहोस्, हामी अगुवाई माग्नेछौँ प्रभुलाई। धन्यवाद छ प्रभु, पवित्र परमेश्वर, तपाईँ जस्तो पवित्र हुनुहुन्छ, हामीलाई यो वचनबाट प्रभु हामीलाई पवित्र बनाउनुहोस्। र प्रभु, जुन यो वचनबाट भित्रीको रहस्य खोल्नको लागि मलाई सहायता गर्नुहोस् मेरो आवाजद्वारा, र जतिजनाले सुन्नुहुन्छ ती सुन्नेहरूलाई यो वचनको आज्ञाकारी हुनलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन। हामीले यो वचन पहिला पनि धेरैचोटि सुनेकै हो, तपाईँहरूले पनि सुन्नुभएको होला, मैले पनि सुनेकै हो। तर मलाई यो वचन मैले आजको वचन बोल्नलाई मैले पाएको थिएँ। यो वचन पढ्दै गर्दाखेरि मलाई अर्कै किसिमले यहाँ मलाई उहाँले प्रकाश पार्नुभएको छ र यो प्रकाश चाहिँ म तपाईँहरूलाई सिकाउन जाँदैछु र हामी सबै सिक्नेछौँ र मण्डली आएका छौँ हामी किन वचन सिक्नको लागि र वचन सिकेर चाहिँ हामी उतार्नको लागि, त्यो हाम्रो जीवनमा उतार्नको लागि हामी वचन सिक्दछौँ। आमेन। र यो यहाँ एक पदमा भनिएको छ, तब परमेश्वरको राज्य चाहिँ 10 कन्याको तुलना गर्न सकिन्छ। 10 कन्या चाहिँ कस्तो, अब 10 कन्याको बाट भन्नुभएको छ प्रभु येशू ख्रीष्टले। 10 कन्या चाहिँ कस्तोलाई भनिन्छ? विवाह नगरेको होइन, अनि ती पवित्रतामा रहेको, आफ्नो कुमारित्व नगुमाएको पवित्र जीवन जिरहेकोलाई पवित्र भनिन्छ। अनि एउटा यो उखान भनेर यहाँ भनिएको छ, उखान दृष्टान्त भनिएको छ, तर यो दृष्टान्त नभएर सत्य कुरा हो। तर कतिजनाले विश्वास गर्नुहुन्छ? हामी सबैजनाले विश्वास गर्दछौँ। र आफ्नो आफ्नो बत्ती लिएर दुलहा भेट्न गए। त आफ्नो आफ्नो यो बत्ती चाहिँ अरू कसैले बोकिदिनु नमिल्ने रहेछ, आफै बोक्नुपर्ने रहेछ। यो कसै मेरो श्रीमतीले मेरो लागि बोक्नु मिल्दैन, मेरो श्रीमतीको मैले बोक्नु मिल्दैन, मेरो छोराछोरीको बत्ती मैले बोक्नु मिल्दैन। यो मेरो बत्ती मै बोक्नुपर्छ, तपाईँको बत्ती तपाईँ नै बोक्नुपर्छ। आमेन। अनि यहाँ 10 जनामा दुई भागमा बाँडिएको छ, 5 जना निर्बुद्धि, 5 जना चाहिँ बुद्धिमती। अब निर्बुद्धिले चाहिँ आफ्नो तेल पात्रमा लगे, बुद्धिमतीले चाहिँ लिएर गयो यहाँ भनिएको छ। आज हामीले हेर्नेछौँ यो बत्ती र तेल चाहिँ के हो त, त्यस सम्बन्धी हामी सिक्नेछौँ। र बत्ती के यो जलिरहेको बत्ती हो? पक्कै पनि यो पनि बत्ती हो। कतिजनालाई थाहा छ दियो बत्ती? हात उठाउनुहोस् त। थाहा नभनेको उठाउनुहोस्। हामी सबैजना दियो बत्ती। टुकी बत्ती कतिजनालाई थाहा छ? कतिजनालाई थाहा छैन होला पक्कै पनि टुकी बत्ती। म चाहिँ पहिला गाउँमा हुर्केको मान्छे हो। टुकी बत्ती बालेरै आफ्नो शरीरको आँखालाई उज्यालो पार्दै पढाइ लेखाइ गर्दै जति रात पर्छ टुकी बत्ती बालेरै हुर्केको हो। अहिले त छैन होला, मेरो छैन गाउँमा, सबै बिजुली बत्ती आएको भयो, सबै विस्थापित भइसकेको छ सायद। कतिजनालाई थाहा नहुन सक्छ, आउँदै तपाईँहरू हामीले थाहा छ, आउने दिनहरूमा थाहा नहुन सक्छ त्यो टुकी बत्ती पनि। अनि यो चिज जो बत्ती भयो हाम्रो शरीरको आँखालाई, यो बत्ती भयो हाम्रो शारीरिक आँखाको लागि यो बत्तीको नाम चाहिँ। अनि यो बत्ती पनि त्यतिकै हुँदैन नि त होइन, टुकी बत्तीलाई तेल चाहिन्छ, दियो बत्तीलाई तेल चाहिन्छ, अनि मात्रै बत्ती बल्छ। त्यो बत्ती बल्नु भने बिचमा एउटा कनेक्सन छ, के हो तपाईहरुलाई सोध्न चाहन्छु। सलेदो भन्छौँ हामी चाहिँ है, त्यो सलेदो हो। सलेदोबाट तेल जान्छ अनि बत्ती बल्छ। अनि बिजुली बत्तीलाई अब यो बल्ब मात्रै राखेर यहाँ बल्दैन नि त होइन, यसको पनि कनेक्सन छ। अनि हाम्रो आज कुरा गर्दैछौँ हाम्रो आत्मिक बत्तीको लागि। अब आत्मिक बत्ती चाहिँ के हो त? कसको कनेक्सन चाहिन्छ त? ख्रीष्ट येशूको पक्कै पनि हो है, ख्रीष्ट येशूको। अनि ख्रीष्ट येशूको हाम्रोले यो वचन सिक्नु जरुरी छ। ख्रीष्ट येशू बिना हामी केही पनि गर्न सक्दैनौँ, केही पनि सिक्न सक्दैनौँ, केही पनि जान्न सक्दैनौँ, हामी व्यर्थको हुनेछ ख्रीष्ट येशू बिनाको कनेक्सन बिनाको चाहिँ। अनि यो बत्ती के हो त? यो तेल के हो त? अब वचनबाटै सिक्नेछौँ नि, मैले भनेर त भएन। आउनुहोस्, हितोपदेश 6:23 पढ्नेछौँ। किनकि ती आज्ञाहरू बत्ती र आरती चाहिँ त्यो हुन् र अनुशासनको लागि गरिने हापकाइहरू जीवनको मार्ग हुन्। आमेन। यो पवित्र बाइबल के रहेछ त? यो पवित्र बाइबल, यहाँ पवित्र बाइबल लेखिएको छ यहाँ हैन। अनि भित्र चाहिँ विभिन्न हामीलाई वचन दिएको छ। अनि यो वचन चाहिँ बत्ती रहेछ प्रिय मण्डली, यो वचन चाहिँ बत्ती रहेछ, यो बाइबलमा लेखिएको कुरा। अनि यसबाट पाउने शिक्षाको पालना गर्नु चाहिँ तेल रहेछ। अब हामीले यो बाइबल पढ्छौँ तर पालना गरेको छ कि छैन, त्यो चाहिँ पक्कै पनि त्यो निर्बुद्धि कन्या जस्तो तेल नभएको जस्तै हुन्छ। जब हामी यो पढ्छौँ, यो वचन पढ्छौँ, सुन्छौँ, तब पालना गर्छौँ, आज्ञाकारी हुन्छौँ भने बुद्धिमती कन्या जस्तै हुन्छ। अनि आज मण्डली पनि हामी सबै त्यो कन्या नै हौँ। त्यसरी आफ्नो आफ्नो बत्ती लिएर दुलहा भेट्न निस्केकै हो। हामी पनि कतिजनाले विश्वास गर्नुहुन्छ हामी पनि दुलहा भेट्नै आवश्यक हो। त्यसकारण हामी आज मण्डलीमा आएका छौँ, मण्डली भेला भएका छौँ। र यो हुँदाहुँदै पनि हामी परमेश्वरले अन्तको दिनमा चाहिँ दुई भाग बनाउने रहेछ, दुई भाग, निर्बुद्धि र बुद्धिमती। तर हामी सबैजना कोसिस गर्नुपर्छ, तयारी हुनुपर्छ बुद्धिमती हुनको लागि। आमेन। यो चाहिँ कहाँबाट आउँछ? यो पवित्र बाइबल अध्ययनबाट सिकेर, आज्ञाकारी भएर पालना गरेर मात्रै। आमेन। अनि त्यस कारणले गर्दाखेरि जब जब हामी यसबाट पढ्छौँ, आज्ञाकारी हुन्छौँ, बुझ्दछौँ, मनन गर्दछौँ, तब हामी बुद्धिमती कन्या जस्तै हामी दुल्हालाई भेट्ने, दुल्हाको इन्तजार गर्ने, दुल्हालाई पर्खिरहने, बत्ती बालिराख्ने हामी हुन्छौँ। यहाँ अर्को पनि फेरि यो बत्ती बालिराख्नको लागि र यो व्यवस्थामा जानको लागि यो ठिक छ छैन कुरा जान्नको लागि पनि फेरि हामी वचनबाट नै हेर्नेछौँ। यो चाहिँ यशायाह 8:20 सबैजनाले खोल्नुहोला। उता पछाडिपट्टि बस्नेले यहाँ त्यति हेर्न सक्दैन, त्यही भएर मैले अघि नै आफ्नो बाइबल खोल्नुहोस्, आफ्नो जुन जुन माध्यम छ त्यो खोल्नुहोस् भनेको कारण त्यही नै हो। र कोही माध्यम नभएकोले नोटबुकमा टिप्नुहोला, तपाईँलाई पक्का पनि काम दिनेछ, घरमा गएर अध्ययन गर्नुहोला। व्यवस्था र गवाही कहाँ जाऊ, यदि तिनीहरूले यस वचन अनुसार बोलेनन् भने तिनीहरूसित बिहानको मिरमिरे उज्यालो पनि छैन। हामी जतिजना जति नै बाइबल पढौँ, जति नै यो वचन सुनौँ, तर हामी त्यो पालना गर्दैनौँ, त्यो आज्ञाकारी हुँदैनौँ भने अघि नै भनियो, निर्बुद्धि कन्याहरू त्यस्तै नै हुनेछौँ, तेल नभएको, विश्वास नभएको है। अनि यसको लागि चाहिँ अब अहिले विभिन्न ठाउँमा हामीले सुन्दै आएका छौँ, विभिन्न ठाउँमा मण्डलीहरू छ, विभिन्न ख्रिस्ट यीशु त हामीले सुन्छौँ, ख्रिस्ट यीशु त मान्छे पो त हो, कहाँ परमेश्वर हो भन्ने पनि हामी सुन्छौँ है। तर तिनीहरूसँग अलि होसियार नै रहनुपर्छ, तिनीहरूसँग मिरमिरे उज्यालो पनि हुँदैन बिहानको। जब हामी ख्रिस्टसँग कनेक्सन रहन्छौँ, ख्रिस्टको कनेक्सनमा हिँड्छौँ, ख्रिस्टको कनेक्सनमा हामी बाइबल पढ्छौँ, अध्ययन गर्छौँ भने हामी यो बुझ्नलाई हामीलाई सहायता गर्छ। प्रिय मण्डलीहरू, हामी होसियार रहनुपर्छ। कस्तो वचन सुन्दैछौँ, कस्तो ठाउँमा हामी के गर्दैछौँ, त्यो विचार गर्नुपर्छ। यो सिक्ने र सिकाउने भन्ने कुरो यहाँनिर धेरै डिफ्रेन्ट कुरा छ, धेरै फरक पर्छ। अनि यो वचनले हामीलाई प्रष्टै भन्छ, यदि बाइबलको व्यवस्थामा यो बाइबलको व्यवस्थाभन्दा अलग्गै त्यहाँ सिकाइएको छ भने हामी होसियार रहनुपर्छ। जति पनि यो बाइबलबाट वचन बोलिएको छ, बाइबलमा जे बोलिएको छ भनेको छ, त्यसबाट हामीले सिक्छौँ, सिकाउनेछौँ। म यो विश्वास गर्दछु। यहाँ भजन सङ्ग्रह 119:105 हाम्रो दाउदले भन्नुभएको छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो। आमेन। उहाँको वचनमा हामी परमेश्वरको वचनमा हिँड्यौँ भने हामी कहिले पनि नर्भस हुन सक्दैनौँ। हाम्रो विभिन्न किसिमको हामीलाई आपद विपद आइपर्छन्, शरीरमा हराउँदाखेरि विभिन्न कुराको सोच विचार आउँछ। हामी मानिस छौँ, मानिसलाई त्यो आए पनि तर हाम्रो यो वचनलाई हामी आज्ञाकारी छौँ भने प्रभुले हामीलाई जोगाउनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ, पवित्र आत्माद्वारा हामीसँग बोल्नुहुन्छ। हामीलाई कुनै पनि गलतको बाटो, कुनै पनि परिस्थिति, कुनै पनि दुःख, जोखिम, तारासित जे जस्तो भए पनि हामीलाई उहाँले जोगाउनुहुन्छ, किनकि उहाँको उज्यालो हामीसँग छ नि त, उहाँको बत्ती हामीसँग छ, त्यो आत्मिक बत्ती हामीसँग छ। त्यो बत्ती भएको कारणले हामी अँधेरोमा जाँदैनौँ, अँधेरोमा पर्दैनौँ। त्यसैले हामीले सबैजनाले हामीसँग तेल हुनु जरुरी छ, हामीसँग बत्ती हुनु जरुरी छ। हरेक मण्डलीसँग, हरेकसँग।
बत्ती तेल छैन भने बत्ती जल्दैन। बत्ती जल्नको लागि तेलै चाहिन्छ। हामी वचन बोल्छौँ, वचन सुन्छौँ भने त्यसको आज्ञाकारी हुनैपर्छ। आज्ञाकारी हुनु, विश्वास गर्नु चाहिँ तेल, मैले सुरुवातमै भनिसकेँ। अनि कस्तो देख्न चाहन्छ त हाम्रो दुलाले आफ्नो दुलीलाई? तेल भएको देख्नु चाहन्छ नि होइन? अनि त्यो तेल भएको जस्तो दुलीलाई दुलाले कस्तो देख्न चाहँदो रहेछ, त्यो पनि वचनबाट हेर्नेछौँ हामी। आउनुहोस्, एफिसी 5:26 र 27लाई हामी पढ्नेछौँ। एफिसी 5:26 र 27। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र निष्दोष होस्। आमेन। अनि हाम्रो परमेश्वरले चाहिँ हामीलाई यो वचन दिनुभएको छ कि वचनबाट हामीलाई सिकाउनु भएको छ कि हामी चाहिँ कुनै पनि दाग, कुनै पनि चाउरी नपरेको दुलही देख्न चाहनुहुन्छ।
Yes.
त्यो दुलही हुनको लागि हामीले के गर्नु पर्यो? हाम्रो बोलाइमा, हाम्रो हिँडाइमा, हाम्रो अवस्थाहरू कन्ट्रोल भन्छ नि त है, सुधार, प्रगति पनि भन्छ क्या हो, सुधार गर्नु पर्यो। कतिजनाले भन्ने सुन्छु मैले, बोलिसकेर ला मैले के बोलेँ नि भन्छ होइन। तर परमेश्वरको मानिसले, त्यो तेल भएको मानिसले पहिला बोल्नुभन्दा उसले सोध्छ, मेरो प्रभुले के चाहनुहुन्छ? आमेन। उसले काम गर्नुभन्दा के चाहन्छ? उसले कहाँ जानुभन्दा पहिले उहाँले सिकाउनुहुन्छ हामीलाई। अवस्थाबाट अर्को एउटा महिमाबाट अर्को महिमामा जानु भनेको यही नै हो। हामी बदलिनु भनेको पनि यही नै हो, सबै एउटै हो। परमेश्वरले त्यसरी बदलिनु को चाहनुहुन्छ। हाम्रो सबै विविधताहरू उहाँले कन्ट्रोल गर्नुहुन्छ। त्यो कन्ट्रोल गर्ने माध्यम ख्रीष्टको कनेक्सन हामीलाई चाहिन्छ। अनि कति हामी चिन्ता फिक्री, कति खाँचो, ऋण इत्यादिमा पनि हामीलाई कहिले कहिले बहुत गाह्रो परिस्थितिमा लगेको हुन्छ हो। अनि यो पनि सबै त्यो दाग र चाउरीमै पर्छ। अनि प्रभु येशू ख्रीष्ट चाहनुहुन्छ कि त्यो आफ्नो लुवाई खुवाई, खानेकुरा, आफ्नो हिँड्ने बाटो, बोल्ने कुरा सबैबाट बदलिएको चाहनुहुन्छ। आफ्नो दुलीलाई त्यस्तो चाहनुहुन्छ। त्यो चाहिँ कस्तो रहेछ? त्यो तेल पात्रामा तेल भएको दुली। आमेन। अनि हामी सबैजना त्यो पात्रामा तेल बोक्ने बुद्धिमती कन्या चाहन्छौँ नि होइन, भएको चाहन्छौँ। अनि हाम्रो दुलाको रहेछ ख्रीष्ट येशू परमप्रभु। अनि हामीले आजबाट नै अब तपाईँहरू कसैले आजैसम्म प्रभु प्रभु भनेर स्वीकार्नु सक्नुभएको छैन भने कुनै पनि त्यो दाग या चाउरीपनबाट अलग हुन चाहनुहुन्छ भने प्रभुलाई स्वीकार्नुहोस्, ख्रीष्टलाई स्वीकार्नुहोस्। तपाईँको त्यो चाउरी, तपाईँको दाग सबै मेटाउनुहुन्छ। तर तपाईँको निधारको चाउरी भनेको होइन नि मैले, आत्माको चाउरी। मानिसको त्यो शरीरको चाउरी त चाउरी परिहाल्छ अलिकति पाएको भएपछि, तर प्रभुको चाउरी, मेरो प्रभुको त्यो आत्माले कहिले पनि मानिसलाई चाउरी बनाउँदैन। आत्मालाई मेन आत्मिक जीवन चाहिँ यस्तै रहेछ, यस्तै हो प्रभुसँग जिउने जीवन। हाम्रो बोल्ने कुरा पनि अलिकति कन्ट्रोल गर्नुपर्ने रहेछ है। हाम्रो खानेकुरा पनि ए एकचोटिको चोला नखाइ के हो कति भन्ने सुन्छु नि मैले। तर हामी उहाँको मनपर्दो दुलही बन्नको लागि चाहिँ त्यो त्याग्नुपर्छ, त्याग्नु सकिन्छ गजबले, सजिलो छ। सुन्दै हुनुहुन्छ नि है मसँग, मलाई सबैजना मक्का पर्दै हुनुहुन्छ, वचनमा डुब्दै हुनुहुन्छ कि निन्द्रा लागेको हो कि बुझ्न सकिनँ। अनि यो गर्दा चाहिँ हामी कोही पनि नाश हुँदैनौँ। आमेन। हामी सबैजना त्यो बुद्धिमती कन्या जस्तै हुन्छौँ। अनि यो पनि वचनबाट हेर्नेछौँ है हामी। मैले बोल्दिनँ, वचनबाट बोल्छु म। 2 पत्रुस 3:9 पढ्नेछु। 2 पत्रुस 3:9। आफ्नो प्रतीक्षाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबै जनाले पश्चाताप गरून्। आमेन। अनि त्यो दुलीहरू ढिलो गर्यो भनेर चाहिँ है, आफ्नो दुला बियालो गर्यो भने ढिलो गर्यो भनेर उनीहरू निद्राले लट्ठ भएर निदाइरहेको थिए। तर किन निदाए, किन ढिलो गर्नुभयो प्रभु? तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, किन ढिलो गर्नुभयो? त्यो 5जना निर्बुद्धि पनि बुद्धिमती होस् भनेर, त्यो तेल तयारी गरिरहेको होस् भनेर ढिलो गर्नुभएको थियो। ती 5जना पनि उहाँले प्रभु येशू ख्रीष्टले नष्ट भएको चाहनुहुन्न थियो, उहाँहरूको लागि ढोका बन्द भएको चाहनुहुन्न थियो। उहाँहरू पनि बाँचोस्, उहाँहरूको लागि पनि ढोका खुलोस्, त्यो भोजमा समावेश हुन सकोस् भन्ने परमेश्वरको इच्छा थियो। तर ती निर्बुद्धिहरू हुनसक्छ अलिकति पैसावाला थियो कि मसँग त पैसै छ होइन, कसले के गर्नु सक्छ त, म त छिरिहाल्छु त्यो ढोकामा। मलाई दुलाले अलिकति रूपको पनि राम्री थियो होला है, म त राम्री छँदैछु, दुलाले मन पराइहाल्छ नि, मलाई त लगिहाल्छ नि, त्यो घमण्ड पनि थियो होला है। तर रूपको घमण्ड होइन, सम्पत्तिको घमण्ड होइन, प्रभुले त आत्माको घमण्ड पो हेर्नुहुन्छ त। अनि त्यो आत्माको घमण्डलाई हामीले सुधार गर्नुपर्छ प्रिय मण्डली। र यहाँ मत्ती 16:27 पनि छिटो छिटै गर्नेछु म, पढ्नेछौँ। मत्ती 16:27, किनकि मानिसको पुत्र आफ्नो पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ, र त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछ। प्रिय मण्डली, हामी उहाँका चुनिएका मानिस हौँ, उहाँले डोराइएका मानिस हौँ। हामी उहाँलाई विश्वास गर्दछौँ र उहाँलाई प्रभु यीशु ख्रीष्ट फेरि पनि आउनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ र त्यही विश्वास अनुसार हामी चलेका छैनौँ कि छौँ कि छैनौँ। र उहाँको आगमनको दिन त्यो उहाँले हामीले त्यो फल पाउँछौँ कि पाउँदैनौँ, हामीले कुन काम गरेका छौँ, कस्तो खालको गरेका छौँ, त्यो फल दिनुहुन्छ। प्रियहरू, उहाँको इच्छाको अनुसारको फल लिनको लागि हामी तयार छौँ कि छैनौँ? हामी तयार हुनुपर्छ। हामी सबै मण्डली तयार हुनुपर्छ। यो तयार हुनुको लागि चाहिँ हामीलाई एउटा यो बुक दिनुभएको छ। यसमा हाम्रो अगमवक्ताहरूले हामीलाई पवित्र आत्माद्वारा हामीलाई दिनुभएको छ। जब यस भित्र भएको वचनलाई भित्रबाट हामी बुझ्न सक्यौँ, मनन गरिसक्यौँ, हिँड्न सक्यौँ, पालना गर्न सक्यौँ भने हामी परमेश्वरको इच्छाको फल पाउने व्यक्ति हुनेछौँ। आमेन। उहाँ यो दिन आउँछु, यो दिन चाहिँ म आउँछु है, भात पकाइराख्नु, तरकारी पकाइराख्नु भनेर आउनुहुन्न। कति बेला आउनुहुन्छ थाहा छैन। हामीले नचिताएको, सोच्दै नसोचेको, आशा नगरेको समयमा उहाँ आउनुहुन्छ। यो बाइबलले भनेको छ। र हामी चाहिँ सधैँ तयारी हुनुपर्छ, तयारीमा रहनुपर्छ। कहिले पनि म यो दिन आउँछु है भनेर भन्नुहुन्न। प्रभुले भनेको हामी देख्दैनौँ। म आउँछु। यूहन्ना 14:3 पढ्नुहुन्छ भने म त्यो बाइबल खोलिनँ, त्यहाँ लेखिएको छ, म फेरि आउनेछु, आफ्नो तिमीहरूको लागि ठाउँ तयार पारेर लिनको लागि फेरि आउनेछु। विश्वास गर्नुहोला, हामी सबै विश्वास गर्नेछौँ, मेरो प्रभु आउनुहुनेछ मलाई लिनलाई भनेर हामी सबैजना तयारीमा रहनेछौँ। लुका 21:34 पढेर म वचनको अन्त गर्नेछु। समय भइसकेको छ। समय मिल्यो भने फेरि आउने दिनहरूमा यसबाटै जोडेर बोल्ने कोसिस गर्नेछु। यहाँ लेखिएको छ, तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त भोग विलास, मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन दाबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैँ आइपर्ला। प्रिय मण्डली, उहाँले मैले बोल्नु परेकै छैन, यहाँ एक्सप्लेन गर्नु परेकै छैन। यो वचनहरूले नै हामीलाई वचनलाई अध्ययन गऱ्यौँ भने सबै कुरा हामीले पाउँछौँ। उहाँको उपस्थितिमा असफल हुनु चाहिँ परमेश्वरको राज्यबाट अलगिनु हो। उहाँको त्यो आगमनमा हामी त्यो दुलही जस्तो भएर, त्यो बुद्धिमती दुलही जस्तो भएर हामी नबस्नु चाहिँ उहाँबाट टाढिनु हो। त्यो कारणले हामी सबैजना त्यो बुद्धिमती कन्या जस्तो हुनुपर्छ। हामी सबैजना प्रतिज्ञा गर्छौँ। आमेन। उहाँ साँचो विश्वासीको निम्ति, आत्मादेखिको विश्वास गर्नेको निम्ति उहाँ सधैँ हामीलाई हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो बिचमा हाजिर हुनुहुन्छ। हामीले सिकिसक्यौँ आज विभिन्न चिन्ता फिक्री, खाने पिउने, त्यसले गर्दाखेरि संसारको मोज मजामा हामी मानिसहरू संसारमा कति भुलिरहेका छौँ, भुलिरहेका छन्, तर हामी त्यो भुल्नेवालामा छैनौँ। आमेन। हामी यो प्रतिज्ञा गर्छौँ, त्यस्ता मतवालापन, त्यस्ता संसारको फिक्रीमा हामी लाग्ने छैनौँ। हामी स्वर्ग राज्यको त्यो दुल्हालाई पर्खिरहने हामी त्यो दुल्ही बनेर रहनेछौँ। तब प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ कि दुल्ही, मेरो दुल्ही, मेरो प्रजा, मेरो मानिस, मेरो छोराछोरी, तिमीहरूको लागि स्वर्गको ढोका खुल्ला छ। हामी स्वर्ग राज्यको लागि हामी मेहनत गर्नुपर्छ। हामी मेहनत गरिरहेका छौँ। हामी सबैजना एक अर्कालाई प्रेम गर्नुपर्छ, एक अर्काको दोषारोपण गर्नु हुँदैन, एक अर्कालाई अरूले दोष दिए पनि आफू दोष रहित हुनु हुँदैन। आमेन। त्यसकारण प्रभुले हामीलाई यस बाइबल माध्यमबाट विभिन्न वचनबाट हामी सिकाउनु भएको छ र आजबाट हामीले कोही त्यस्तै विभिन्न संसारको शोक फिक्रीमा हुनुहुन्छ भने आजैबाट तपाईँले भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, म तपाईँको प्रतिज्ञामा, तपाईँको अनुग्रहमा म आउन चाहन्छु, तपाईँको बाटोमा म हिँड्न चाहन्छु भन्नुहोस्। तपाईँले परमेश्वरले पक्कै पनि हुन्छ छोरी भन्नुहुन्छ, हुन्छ छोरा भन्नुहुन्छ, कहिले पनि उहाँ हुन्न भन्नुहुन्न। किनकि ती पापमा फसेका, ती विभिन्न कुरामा फसेका, उहाँको विरुद्धमा रहेका ती मानिसलाई पर्खिनुहुन्छ, पर्खिराख्नुहुन्छ। जबसम्म सारा संसारको मानिसले उहाँको वचन सुन्दैन, उहाँको सुसमाचार सुन्दैन, तबसम्म यस संसारमा आउनुहुन्न। म भन्छु, सबैले जब सुन्छन्, विश्वास गर्नेले गर्छन्, विश्वास नगर्नेले गर्दैनन्। त्यो विश्वास गर्ने चाहिँ बुद्धिमती, विश्वास नगर्ने निर्बुद्धि। हामी सबैजना बुद्धिमती हुन चाहन्छौँ। आमेन। हुन्छ, हामी सबैजना बुद्धिमती हुन चाहन्छौँ। त्यसको लागि हामी उठेर एकचोटि छोटो प्रार्थना गर्नेछौँ प्रभुलाई।